नमस्ते, आज हामी छौँ नेपाल स्नेही काखको आँगनमा। हामी समक्ष विशेष महिला दिदीबहिनीहरू हुनुहुन्छ जो निकै टाढा पनि नभनौँ, नजिकैबाट आइसकेको छ। हजुरको शुभ नाम र आजको कार्यक्रमको बारेमा अलिकति जानकारी दिनु न।
नमस्ते है, म चाहिँ हाम्रो गैरी मार्ग दिदीबहिनी समूहबाट आएको, यही सातो बाटोमा हो। मेरो नाम चाहिँ सुलोचना ताम्राकार।
हजुर, अर्को म्याम पनि हुनुहुन्छ।
नमस्कार, म पनि गैरी मार्ग दिदीबहिनी समूहबाटै हो। हाम्रो समूह चाहिँ सातो बाटो ललितपुर खुमलटारमा उहाँ गैरी मार्गमा छ।
हजुर
त्यहाँको चाहिँ अब उहाँ दिदी कोषाध्यक्ष, म चाहिँ सहकोषाध्यक्ष।
हजुर हजुर
यहाँ आज सानो सहयोग अब केही हुन्छ कि होइन, हामीले पनि सानोबाट केही गर्न सक्छौँ कि भनेर एकचोटि अब हजुरहरू आउँ, केही कुरो हामी पनि हामीले जानेको कुरो पनि दिउँ, हजुरसँग पनि लिउँ भनेर चाहिँ आज हामी यहाँ उपस्थित भएका।
हजुर, thank you.
त्यसै गरी अर्को म्याम शुभ नाम आइदिनुहोस्।
नमस्ते, मेरो शोभा महर्जन हो। म पनि गैरी मार्ग दिदीबहिनी समूहबाटै आएको।
हजुर
दिदीहरूसँग सबैजनासँग मिलेर पहिल्यैदेखि आउनु मन लागिरहेको थियो, आज चाहिँ आउनु पाएँ।
हजुर, thank you. हजुर।
हजुर,
नमस्कार, म लाम शारदा श्रेष्ठ हो। म यस गैरी मार्ग दिदीबहिनी समूहको अध्यक्ष हो। मैले युट्युबमा हेरेर जुन स्नेह बहिनीले गर्नुभएको कार्यदेखि साह्रै नै प्रभावित पनि छु र त्यसपछि हाम्रो समूहबाट केही गरौँ भन्ने अठोटका साथ हामी गएको तिहारमा एउटा देउसी भैलो 2 घन्टा खेलेर जुन त्यहाँ जम्मा गरेको पैसा आज यहाँ हस्तान्तरण गर्छु भनेर हामी आएको। र त्यसपछि तपाईँहरूको जुन घर बनाउनेमा हामीले केही एउटा इँटा थप्न सकिन्छ कि भन्ने उद्देश्यले आज हामी आयौँ र यो पुण्य काम गर्नमा स्नेह बहिनीले गर्नुभएकोमा उहाँलाई मुरी मुरी मेरो तर्फबाट र समूहको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु।
एकैछिन उहाँको परिचय लिएर हजुरतर्फ आइहाल्छु। हजुरको शुभ नाम?
हुन्छ, मेरो नाम कृष्णमाया श्रेष्ठ। म पनि त्यही गैरी मार्ग दिदीबहिनी समूहबाटै आएको।
हजुर, हस् हजुर, म अध्यक्षज्यूलाई नै केही कुरा राख्न चाहन्छु है।
म सदस्य छु। हस् त।
नेपाल स्नेही काखलाई कसरी लिनुहुन्छ, कसरी सोच आउँछ हजुर?
म एउटा चाहिँ व्यावसायिक रूपमा म टिचर र त्यसपछि म स्काउटमा पनि गर्ने भएको मलाई साह्रै समाजसेवा गर्न मलाई ठुलो इच्छा छ। र सुरुमा हाम्रो उद्देश्य भनेको मैले स्कुल एउटा खोल्ने हाम्रो एउटा टिम सञ्चालन गरेको थिएँ। त्यस कारणले गर्दाखेरि मलाई बच्चाहरूलाई सहयोग गर्न धेरै मतलब मनदेखि नै प्रेरणा मलाई मिलेको छ। अझ फेरि यहाँ स्नेह बहिनीले गर्दा झन् यो ऊर्जा मलाई थपेको मैले महसुस गरेको छु।
हजुर, नेपाल स्नेही काख अलिकति भिजिट पनि गर्नुभयो है, त्यहाँ आमा दिदी बहिनीहरू समक्ष जाँदाखेरि पुग्दाखेरि कस्तो अनुभव गर्नुभयो?
हजुर, मलाई त्यहाँ जाँदाखेरि म त एकछिन त म बोल्न पनि सकिनँ, एकदम भावविह्वल भएँ। किनभने त्यहाँको अवस्था देखिकन र यसलाई साँच्चै भन्यो भने हामीले वडामा गएर यसो अलिकति केही सहयोग माग्ने हो कि मलाई लागेको कुरा होइन। किन भन्दाखेरि त्यो भुइँमा बस्दाखेरि अलिकति एउटा स्पोन्जको जस्तो कालो हुन्छ नि त्यो राखेको भए चिसो तलको आउँदैन कि जस्तो मलाई महसुस भएको मैले यहाँ बोलेँ है। हो भन्नुहुन्छ कि हुँदैन त्यो मलाई थाहा भएन, मलाई चाहिँ त्यस्तो लाग्यो।
हुन्छ नि हजुर।
र अलिकति हामीले अब यो बनाउने ठाउँमा अलिकति हामीले केही इम्प्रुभ गर्न सकिन्छ कि होइन, त्यो जस्तो मलाई लाग्यो। अब वडामा गएर हुन्छ कि हामीले अब फेरि अर्को के हुन्छ भने अब यहाँ त अपाङ्ग त छैन होला सायद, अपाङ्ग भयो भने अपाङ्ग मैत्री पनि हामीले गर्नुपर्छ भन्छ। एक तल्ला भएको नै त्यो त समस्या पर्दैन होला। त्यो कुरालाई पनि हामीले ध्यान पछिको लागि ध्यान दिनु पर्ला कि जस्तो मलाई लाग्यो।
जस्तो नेपाल स्नेही काखको लागि म अब यहाँ अब हामी होइन बाहिर निस्केपछि अथवा भोलिको दिनबाट नेपाल स्नेही काखलाई म यस्तो गर्नेछु भन्ने केही सोच आएको छ?
हजुर, सोच त आयो, तर भन्न चाहिँ मलाई अलिकति किन भन्दाखेरि भने नहाउँ जस्तो पनि लाग्यो। किनभने बोलेर गर्न सकेन भने नराम्रो हुन्छ, बरु मनमा राखेर हामीले गर्न सकोस्, त्यही म प्रेरणा मनमा राखेर म यहाँबाट निस्कँदैछु।
जस गर्छु गर्छु भन्ने चाहिँ हजुरले मनमा ठान्छ छ।
मनमा राखेँ होइन, अब तर गर्छु, अब त्यो चाहिँ हामी भविष्यमा चाहिँ दिन्छ।
समयले साथ दियो भने फेरि फेरि पनि गर्ने चाहिँ।
तर हामीले प्रेरणा चाहिँ असाध्यै दिनुभएको छ बहिनीले, स्नेह बहिनीले।
हजुर,
किन भन्दाखेरि उहाँ एकजनाले त यसो गर्न सक्छ भने कमसेकम हामी दुई चारजना अथवा 10-12 जनाले त उहाँलाई चाहिँ टेवा दियो भने होइन, जुन नबनेको काम पनि एकदम सजिलोसँग सफल हुनेछ भन्ने म विश्वास लिएर यहाँबाट बाहिर निस्कनु लाग्छ।
जस्तो हजुरहरूलाई चाहिँ नेपाल स्नेही काखमा आइसकेपछि कस्तो अनुभव भइरहेको छ?
अब यहाँको अवस्था हेरेर त एकदमै मनमा भाव विलिन भएर एकदमै भित्री मन त रोइरहेछ। तैपनि अब उहाँ स्नेहाजीले गर्नुभएको काम देखेर एकदमै प्रभावित भएँ होइन, खुसी लागिरहेछ। अब आइन्दा उपरान्त पनि फेरि हामीले यस्तो सेवा गर्ने मौका चाहिँ गर्न सकोस् भन्ने चाहिँ इच्छा लागिरहेछ।
हजुर, हाम्रो म्यामलाई कस्तो लागिरहेको छ यसो अलिकति कुरा गर्नु।
मलाई त अब कस्तो लागेको छ भने घरमा एउटा आमाहरू भनौँ, जस्तै हाम्रो सासु आमा अथवा आमाहरू यस्तो हुनुभयो भने त एकजनालाई स्याहार गर्नलाई कति गाह्रो हुन्छ भने हजुर जस्तो एउटा लेडीले होइन अब सहयोग पाएर अथवा पहिले त कोही पनि थिएन होला हजुरसँग, यस्तो अब एबनर्मल बा आमाहरू हुनुहुन्छ होइन जुन यहाँ, किनभने आमाहरू उहाँहरूलाई देखेँ नि त। अब मेरो पनि एउटा सिनियर सिटिजन संस्था छ चाबेलमा, त्यहाँ पनि हामी बा आमाको लागि काम गर्छौँ। त्यहाँ पनि मैले कति उहाँहरूसँग टच भएको छु नि त, उहाँहरूको भावना मैले बुझेर यहाँहरूको आमाहरूको अनुहार देख्दाखेरि चाहिँ मलाई झलझल के सम्झना आयो भने वास्तवमा हो तपाईँ जस्तो लेडिज दिदीबहिनीहरू चाहिँ धेरै नै हुनुपर्छ, किनभने यस्तो भएन भने हाम्रो बा आमाहरूलाई नि जस बाँच्नलाई गाह्रै नै हुन्छ। मेरो भनाइ चाहिँ यति नै हो।
त्यस अब घर परिवार आफन्तहरूलाई चाहिँ यहाँको बारेमा के भन्न चाहनुहुन्छ?
अवश्य अवश्य, किनभने मेरो उमेर त सानै थियो जब म संस्थामा काम गर्न थालेँ, अनि मलाई गर्व गरिछिन्थ्यो मेरो परिवारले, किनभने त तिमी यति सानो उमेरमा पनि कसरी त बुढाबुढी लिएर चाहिँ त जान सकिस् होइन, कसरी तैँले बुढाबुढीको स्याहार गर्न सकिस् भन्दाखेरि मैले के भन्थेँ भने समाजसेवाखेरि सुन्दाखेरि दुई अक्षरको छ होइन, तर समाजसेवा गर्न मान्छेलाई धेरै नै गाह्रो छ, किनभने त्यो गर्नको लागि आफूलाई भित्री मनै चाहिन्छ नि त, किनभने अर्काले गरेको देखेर अर्काले लगाएको र खाएको देखेर हिँडेको देखेर म गर्छु भन्न हामीलाई आउँदैन, किन त्यो भावना त आफ्नो मनबाटै आउँछ भने अवश्य आज म जुन यहाँ आएँ, जसरी मैले भिजिट गरेँ, जसरी दुई मौका हजुरसँग बोल्न पाएँ, यहाँको मैले बुझ्न पाएँ, म अवश्य सेयर गर्छु। यो कहाँ सेयर गर्छु त मेरो संस्था पनि म सेयर गर्छु किनभने म यसरी यसरी गएको थिएँ, त्यहाँ त मलाई गर्व लाग्यो, एउटा नयाँ दिदीले यसो गर्नुभएको रहेछ, उहाँले गर्न सक्दाखेरि हामीले उहाँलाई सहयोग किन नगर्ने, अवश्य हामी सहयोग गर्छौँ, तर ढिलो चाँडो त्यस्तै उस्तै हो, धेरै थोरै त्यस्तै हो, जे जस्तो हुन्छ हामीलाई समयले साथ दियो भने हामी अवश्य अवश्य सहयोग गर्छौँ तपाईँलाई।
हजुर, आज रकमको बारेमा पनि खोलिदिनुहोस् न, कति हस्तान्तरण गर्न जाँदैछौँ हामी?
आज रकम भन्दाखेरि हामीले देउसी भैलोको लागि त्यो भवन निर्माणको लागि भनेर थोरै रकम सानो 20,200 रुपियाँ त्यो चाहिँ हस्तान्तरण गर्छु। अनि त्यस प्लस खाजा उहाँ दिदीहरू दुईजनाले दिनुभएको छ। अनि त्यसपछि मेरो छोरीको आज बर्थडे भएर उहाँहरूले खाजाको कति 4500
7500 खाजाको,
4500
दिनुहुन्छ, खाजा दिनुहुन्छ
खानाको 7500
7।
7500 खानाको चाहिँ मेरो छोरीको बर्थडेको तर्फबाट म हस्तान्तरण गर्छु। र प्लस होइन आगामी दिनमा पनि यसरी नै तपाईँलाई चाहिँ सेवा गर्ने मौका चाहिँ जुधोस् भन्ने चाहिँ म चाहिँ चाहन्छु। म पनि एउटा धरानमा समाजसेवा गरेर ट्रस्ट खोलेर ट्रस्टी भएर बसेको मान्छे हो होइन, तर मैले त्यति धेरै सेवा त गर्न पाएको छैन, यो 5-6 महिना मात्रै भयो। उहाँ श्रीनेहाजी दिदीको प्रेरणाबाट म चाहिँ उता धरान गएर पनि केही गर्ने चाहिँ कोसिस गर्छु।
हस्, रकम हस्तान्तरणतिर लागौँ है।
हस्,
त्यहाँबाट हुन्छ हुन्छ हजुर,
यतिकै दिनु तपाईँले है
सबैजना उठ्छ न, सबैले छोइस्यो।
उठ्नु ल।
हजुर
उहाँलाई यो होइन, यो चाहिँ एकैचोटि दिउँ कि के हो?
सबै एकैचोटि
यो खाजा र उसको भयो, यो चाहिँ एकैचोटि दिउँ होइन। म चाहिँ 7500 चाहिँ 500 छ छ भने
7500।
500 त्यहाँको निकाल्नु न 500।
त्यहाँ 1000 हालिदिउँ न।
दिनु, अनि यो पछि दिँदा हुन्छ कि के हो?
हजुर हुन्छ हुन्छ,
सबै एकैचोटि राखिदिनु।
त्यसकै निकाल्नु भएको हजारको।
500 हजार।
कुरा एउटै हो।
पुगेन भन्नु। मार्ग दिदीबहिनी समूह।
ल हजुर, thank you so much, thank you, thank you हजुर, thank you.
ल हस् त, ल धन्यवाद है तपाईँलाई पनि धेरै।
श्रीनेहाजी के कुरा राख्नुहोस् न।
परिवार जुनै ठाउँमा बसे पनि हामी चाहिँ नेपाली परिवार हौँ होइन। जो समूह किन बनाएको छौँ भने भिक्टिमको लागि कसैले पनि दुःख नपाओस् भनेर होइन। अनि उहाँले अनेकौँ कामहरू गरिसक्दा पनि नेपाली स्नेही काखलाई पनि हाम्रो सेवा पुग्नुपर्छ है भनेर सोच्थ्यो। त्यो चाहिँ हाम्रो लागि ठुलो कुरा हो होइन। अनि यस्तो प्रेम मबाट के सिक्दैछु भनेर भन्छ होइन, तर उहाँहरू बिना हामीले यो केही काम गर्न सक्दैनौँ। समाजले हातेमालो गरिदिनु भएको छ र हामीले नेपाली स्नेही काखलाई एक छाक खुवाउनलाई सकिरहेछौँ होइन। अनि टरो सँगसँगै खाजा खाना, बर्थडे आफ्नो छोरीको बर्थडे होइन, अनि हजुरको छोराको बर्थडे भन्छ होइन, बाबुको ए खाजा ए समूहबाट खाजा सहित होइन हामीलाई टरो बनाउनलाई पनि होस्कैमा हैसे होस् है भनेर उहाँले हेल्प गर्छ छ। यो हाम्रो लागि ठुलो कुरा हो। यसरी हेल्प छ र हामीले केही गर्न सकेका छौँ उहाँहरूको लागि। अर्को एउटा मनोरोगी बिरामी चाहिँ बाटोमा नहोस् है भनेर सोच्न सकेका छौँ होइन। हजुरहरू होइसिन्छ र नेपाली स्नेही काखले चाहिँ सेवा गर्न पाइरहेछ। यसरी नै हातेमालो भयो भने चाहिँ साँच्चै नै हामीले लिएका उद्देश्य जुन नेपालको कुनै पनि कुनामा फोहोरको थुप्रोमा मनोरोगी नहोस्, मनोरोगीले दुःख नपाओस्, मनोरोगीले अनावश्यक आफू नै म को हुँ भन्ने थाहा नपाएको मनोरोगी अब्युजमा परेर बच्चा जन्माउन बाध्य नहोस् होइन, त्यो शरीर कुहियाएर बाटोमा बस्नु नपरोस् भनेर भनेको जुन सोचलाई चाहिँ हामीले पुरा गर्न सक्छौँ। यसरी नै हातेमालो भयो भने चाहिँ त्यो दिन पनि थियो, जहिले पनि हामी सम्झिन्छौँ त्यो दिन। अस्ति दसैँमा पनि एउटा औषधि खुवाउन नसक्ने दिन होइन, योभन्दा अगाडि जाउलो खुवाउन नसक्ने दिनहरू थियो। समाजले बिस्तारै बिस्तारै हामीलाई हातेमालो गरिराख्नु हुँदा ऊर्जा थपिरहेछ। अझै साँच्ची नै हामी चाहिँ नेपाली स्नेही काखले चाहिँ छिटोभन्दा छिटो मनोरोगी मुक्त देश बनाउन सक्छौँ कि भन्ने एउटा आँट थपिरहेछ। Thank you so much हाम्रो समूहको सबै दिदीबहिनीहरूलाई होइन, यसरी सोचेको छ, प्रेम गरिदिस्या छ, सँगसँगै मलाई पनि माया गरिदिस्या छ होइन, ल यो काम गरेको छस् गुड जब भनेर मलाई पनि माया गरिदिस्या छ। त्यसको लागि एकदम आभारी छु हजुरहरूलाई। Thank you so much. र सम्पूर्ण नेपाली स्नेही काखमा तिथि एनिभर्सरी होइन, बर्थडे 84 मनाइदिइराखेको सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। आजदेखि लिएर होइन अस्तिको दिनसम्म हामी नेपाली स्नेही काखमा जो जसले नेपाली स्नेही काखलाई हेल्प गरिदिइसकेको छ सबैलाई धन्यवाद। र अझै हातेमालो गर्नु जरुरी छ समाजले, किनभने हाम्रो समस्या अझै ठुला समस्याहरू छन् होइन। नेपालभरिकोलाई गर्छौँ भनेर आँट ल्याएछौँ, सबैले हातेमालो गरिदिनु होला। यसरी नै गरिदिस्यो भने हामीले कुनै कुनामा पनि मनोरोगी देख्दैनौँ। एकदम धेरै thank you र thank you Bhavi Om TV.
Thank you so much हजुर सबैजनालाई धन्यवाद हजुर।
धन्यवाद।